नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी विक्रम सम्वत 2078 सालको फागुन महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। मेष राशिका लागि यो महिनादेखि हामी विशेष कुरा थप गर्दैछौँ। यो महिनामा तपाईँ के कुरामा विशेष खुसी हुने र के कुरामा विशेष सावधान रहने यो कुरा जोड्दै आएका छौँ। र विगत लामो समयदेखि हामी सेयर बजारमा अनि कसरी सेयर किन्ने, कुन विधि अपनाउने, कति अवधिका लागि सेयर किन्ने यो पनि कुरा जोड्दैछौँ। सुरुवात गर्छौँ 2078 सालको फागुन महिनाका लागि मेष राशिको राशिफलमा यो महिनामा कुन कुन ग्रहले कता कता गएर कस्तो कस्तो फल दिँदैछ भन्ने कुरा जोड्दैछौँ। जस्तो एक महिनासम्म एउटा राशिमा सूर्य ग्रह बस्ने भएका कारणले गर्दा यो सूर्य ग्रहलाई चाहिँ मासिक राशिफलमा लिनु राम्रो मानिन्छ। मेष राशिका लागि एक महिनासम्म एकादश स्थानमा सूर्य रहने भएका कारणले गर्दा वित्ता सुखम भन्दैछ। रुपैयाँ पैसाको सुख हुन्छ अरे शास्त्रले बताएको कुरा। भनेपछि वर्षौंदेखि तपाईँको फँसेको पैसा छ भने यो महिनामा प्रयास गर्नुभयो भने उठ्न सक्छ, फिर्ता हुन सक्छ, कमाइ हुन सक्छ भन्ने सङ्केत गरेको छ वित्ता सुखम भन्ने सूत्रले। सँगसँगै यो महिनामा तपाईँ खुसी हुने पर्ने कुरा अर्को पनि रहेको छ। सरुवा हुनलाई, बढुवा हुनलाई, तपाईँले चाहेको कामको क्षेत्रमा जानलाई तपाईँ जागिरमा खोज्दै हुनुहुन्छ भने यो महिनामा प्रयास गर्नुहोला। वैदेशिक रोजगारीमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जागिर खाँदै हुनुहुन्छ भने पनि तपाईँले सोचेको काम बन्नेवाला छ यो महिनामा, यही सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा। सँगसँगै यो महिनामा मङ्गल ग्रह 17 गतेसम्म धनुराशिमा, 18 गतेदेखि फेरि मकर राशिमा जानेछन् मङ्गल ग्रह। यो मङ्गल ग्रहले पनि तपाईँलाई मध्यम मध्यम किसिमको फल, ढुङ्गा माटो गिटी बालुवाको काम गर्नुहुन्छ वा औषधि उपचारको काम गर्नुहुन्छ भने मध्यम फल दिँदैछ मङ्गल ग्रहले। बुध ग्रह 20 गतेसम्म मकर राशिमा अनि 21 गतेदेखि कुम्भ राशिमा जाँदैछन् र बुध ग्रहले तपाईँका लागि विशेष फल दिँदैछन्। जस्तो दशम स्थानमा रहँदाखेरि सुखम सुभोग भन्दैछ भने एकादश स्थानमा जाँदाखेरि सुख अर्थागमनम, सुख पनि हुन्छ, अर्थ आगमनम पनि हुन्छ, रुपैयाँ पैसा पनि आउँछ। राम्रै राम्रो कुराकानी गरेको छ। बुध ग्रहसँग जोडिएको काम, वाणीको काम, बोल्ने काम, वकालत गर्ने काम, गाउने काम, परामर्श दिने काम, यी सबै काममा राम्रो हुन्छ भने सँगसँगै कृषिसँग जोडिएको काम, नर्सरीसँग जोडिएको काम, हरियो परियो वस्तुको उत्पादन गर्ने काम पनि तपाईँका लागि राम्रो रहन्छ। वा उत्पादन फलेको चिजको कुनै पनि काम, काठको फ्याक्ट्रीहरू हुन्छ, फर्निचरहरू हुनसक्छ, फलेको चिज होटल रेस्टुरेन्ट हुनसक्छ, फलेको चिज बेच्ने काम तपाईँका लागि यो महिनामा विशेष राम्रो हुन्छ बुध ग्रहले। सँगसँगै शिक्षासँग जोडिएको काम पनि राम्रो छ। बृहस्पति ग्रहले एकादश स्थानमा बसेर सौख्य लाभ भन्दैछ। स्कुल कलेज स्टेसनरीसँग जोडिएको काममा राम्रो रहन्छ। सँगसँगै शुक्र ग्रह पनि राम्रै रहेको छ। भाग्यमा रहेका कारणले गर्दा धन नवम स्थानमा बसेका कारणले गर्दा सुख लाभ भन्दैछ। फेरि शुक्र ग्रह चाहिँ 18 गतेदेखि दशम स्थानमा जाने भएका कारणले गर्दा धन लाभ भन्दैछ। अलिकति डर पनि दिन्छ, भय पनि दिन्छ भन्ने सङ्केत गरेको छ। र यो कुरा भयो राम्रो राम्रो कुरा। यो महिनामा तपाईँले सावधान रहनुपर्ने कुरा चाहिँ मेसिनरी सामान, सवारी साधन, हात हतियार यीसँग जोडिएर काम सावधानपूर्वक गर्नुहोला। शनि ग्रह सकारात्मक छैन, राहु ग्रह पनि सकारात्मक छैन, केतु ग्रह पनि सकारात्मक छैन। रात्रिकालीन काम गर्नुहुन्छ भने पनि अलि बढी सावधान हुनुहोला, दुर्घटना हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गतेहरू, चन्द्रमाले पनि साथ दिएको गते र अन्य ग्रहले पनि साथ दिएको राम्रा गतेहरू चाहिँ तपाईँका लागि 7, 9, 10, 16, 17, 18, 19, 23 र 28 यी गतेहरू राम्रा गतेहरू हुन्। यी गते मध्येमा पनि तपाईँको राशि स्वामी मङ्गलले पनि साथ दिएको, चन्द्रमाले पनि साथ दिएको राम्रो गतेमा पर्दछ, धेरै राम्रो गतेमा पर्दछ 10 र 17। र सँगसँगै अर्को नराम्रो गतेमा चाहिँ सावधान रहनुपर्ने गतेमा चाहिँ 11, 12, 20, 21 यी गतेहरू नराम्रा गतेहरू हुन्।
यी गते मध्येमा पनि तपाईले अपमानित हुनुपर्ने, दुर्घटना हुन सक्ने, सावधान हुनुपर्ने गते चाहिँ 21 गते रहेको छ। शत्रु बार 21, शनि ग्रह पनि नकारात्मक, यो चन्द्रमा ग्रह पनि नकारात्मक, यो भएका कारणले गर्दा 21 गते अलि बढी सावधान हुनुपर्ने कुराकानी हो भने समग्रमा तपाईका लागि 80% राम्रो महिना रहेको छ। सँगसँगै यो महिनामा तपाईँ विदेशमा हुनुहुन्छ, चिट्ठा काट्नुहुन्छ, चिट्ठा परोस् भन्ने चाहनुहुन्छ भने 1, 4 र 6 अङ्क, यो अङ्क छान्नुभयो भने तपाईका लागि चिट्ठा पर्न सक्छ, यो कुरा रहेको छ। र सँगसँगै एउटा कुनै आश्रममा 6वटा फल 4जना व्यक्तिलाई वा मिलाएर यसरी दिनुभयो भने, दान गर्नुभयो भने तपाईका लागि बढीभन्दा बढी मात्रामा राम्रो रहन्छ, ताकि त्यो शुभ अङ्क अझै बढी जागृत रहन्छ। र सँगसँगै नराम्रो अङ्क, सावधान हुनुपर्ने अङ्क चाहिँ 2, 3 र 7, यी अङ्क तपाईका लागि यो महिनामा फलिफापपूर्ण रहँदैनन् चिट्ठा काट्नका लागि। र सँगसँगै कुनै अन्तर्वार्तामा जानुपर्छ, परीक्षाहरू दिन जानुपर्छ भने तपाईले यो महिनामा रातो रङ र सेतो रङको बढीभन्दा बढी प्रयोग गर्नुहोला, बढीभन्दा बढी उपलब्धि हासिल गर्न सक्नुहुन्छ, अन्तर्वार्ताहरू सफल हुन सक्छन्। अनि कालो रङ र निलो रङको कमभन्दा कम प्रयोग गर्नुहोला, यो दोषयुक्त रङ हो यो महिनामा तपाईका लागि। सँगसँगै शेयर बजारसँग जोडेर कुराकानीलाई हेर्ने हो भने यो महिनामा आइतबार अनि बुधबार, यो दुईवटा बारमा तपाईले प्रयास गर्नुभयो भने बढीभन्दा बढी राम्रो रहन्छ। सेकेन्डरी मार्केटमा हुनुहुन्छ भने पनि, लगानी गर्न खोज्नुहुन्छ भने पनि आइतबार र बुधबारको दिनमा लगानी गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। यो महिनामा तपाईले सरकारी स्वामित्वका कम्पनीहरू, सञ्चार क्षेत्रका कम्पनीहरू, बैंक वित्तीय संस्थाहरू तपाईले खरिद गर्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ सेकेन्डरी दोस्रो बजारमा पनि। र सँगसँगै यो महिनामा तपाईले किनेको सेयर 6 महिनासम्म राख्नुहोला, त्यो बेलामा तपाईले फलिफाप निकाल्न सक्नुहुनेछ। र साधारण सेयर भर्न चाहनुहुन्छ भने बिहानै भर्नुहोला 6-7 बजेतिर, दोस्रो बजारमा प्रवेश गर्न चाहनुहुन्छ भने मध्याह्नमा भर्नुहोला, तपाईका लागि बढी मात्रामा फलिफाप रहन्छ यो महिनामा सेयर बजारमा। र सँगसँगै क्षेत्रगत किसिमले हेर्ने हो भने यो महिनामा तपाईका लागि स्वास्थ्यमा यथावत रहन्छ, खासै नयाँ ठुलो कुरो वा ठुलो दोष वा ठुलो फल छैन, सावधान हुनुहोला। र सँगसँगै जङ्क फुड नखानुहोला यो महिनामा, जङ्क फुड खाएर विशेष हुँदैन, विशेष बिग्रन सक्छ। यस अर्थमा स्वास्थ्य रक्षाका लागि जङ्क फुडबाट जोगिनुहोला। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आमा र बुवासँग, माथिल्लो पुस्ताका व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहन्छ। कुटुम्बेरी साइनो त्यति राम्रो छैन, विवाह गरेर पछि जोडेका साइनोहरू त्यति राम्रा छैनन् यो महिनामा, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रेम वा दाम्पत्य जीवनलाई हेर्ने हो भने सपार्ने मौका यही हो। वर्षौंदेखि महिनौंदेखि बोलचाल छैन, छुट्टै बस्नुभएको छ वा एकदम मनमुटाव भइरहेको छ भने सपार्नका लागि राम्रो महिना रहेको छ, प्रयास गर्नुहोला। सँगसँगै यात्रा गर्ने क्रममा लामो पनि यात्रा हुन्छ अरे, विदेशको पनि यात्रा हुन्छ अरे, प्रयास गर्दै अगाडि बढ्नुहोला। शिक्षा क्षेत्रमा अत्यन्त राम्रो छ, राम्रो महिना रहेको छ, प्रयास गरेर अगाडि बढ्न सक्नुहुन्छ। र शिक्षामै पनि कृषि र सञ्चारको शिक्षा छ भने तपाईँ यसमा पढ्दै हुनुहुन्छ भने अझै धेरै राम्रो यो महिनामा। र यो महिनामा तपाईँले विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ पुरुषको सहयोगमा काम गर्नुहोला, राम्रो फलिफाप लिन सक्नुहुनेछ। महिला हुनुहुन्छ भने पनि पुरुषको सहयोगमा, पुरुष हुनुहुन्छ भने पनि पुरुषको सहयोगमा काम गर्नुभयो भने राम्रो हुन्छ। यो महिनामा दुर्घटनामा नपरियोस्, क्षति नहोस् भन्ने चाहनुहुन्छ भने आगो र रात्रिकालीन समयमा विशेष सावधान हुनुहोला। यो महिनामा यो दुईटा कुराले तपाईलाई घात गर्दैछ र नराम्रो नहोस् हे भगवान भनेर सम्झनका लागि तपाईले अधिक मात्रामा जप गर्नुभएको मन्त्रको जप गर्नुहोला, त्यसले नराम्रो हुनबाट जोगाउनेछ। सँगसँगै तपाईँ यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ भने शुभ बेला विचार गर्नुहोला। शुभ बेला चाहिँ हाम्रो दैनिक राशिफलमा राख्ने गरेका छौँ। तुलसी गुरु नाममा दैनिक राशिफल आउँछ, त्यहाँ हेर्न सक्नुहुन्छ। अनि शुभ बेलामा तपाईले शुभ काम गर्नुभयो भने भाग्य चम्कन्छ। यो महिनामा थप अवसर प्राप्त होस्, बढीभन्दा बढी काम गर्न सकौँ, बढीभन्दा बढी मान्छेलाई खुसी बनाउन सकौँ भन्ने मनसाय राख्नुहुन्छ भने सूर्य ग्रहको मन्त्र ओम गृणी सूर्याय नमः, ओम गृणी सूर्याय नमः।
यो मन्त्रको उच्चारणले तपाईको काममा सफलता हासिल हुन्छ, काम बन्छ र सबै मान्छेले पत्याउँछन्, तपाईलाई बढी मात्रामा काम दिन्छन् र अगाडि बढ्न सक्नुहुन्छ। हाम्रो तर्फबाट तपाईका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। यो महिनामा धेरै काम गर्न सक्नुहोस्, सबैको कल्याण गर्न सक्नुहोस्, सबैको उन्नति गराउन सक्नुहोस्। यही कामनाका साथमा बिदा माग्ने बेला भएको छ। हामीलाई प्रविधिमा विशाल आचार्यज्यूले साथ दिनुभएको छ, सुनेर साथ दिनुभएको छ। तपाईँले कुन ठाउँबाट सुन्दै हुनुहुन्छ, विश्वको कुन स्थानबाट हामीलाई हेर्दै हुनुहुन्छ र हाम्रा कुराहरू कस्ता लाग्दैछन्, कुनै थप्नुपर्ने कुनै घटाउनु पर्ने केही सुझाव प्रतिक्रिया छन् भने कृपया लेखेर पठाइदिनुहोला। हामी विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। विवाहको लागि जोडी खोज्ने काम गर्छौँ लमी नेपाल प्राइभेट लिमिटेड कम्पनीबाट र सँगसँगै विभिन्न सामाजिक काममा पनि संलग्न रहेका छौँ। हाम्रा कुराहरू मनपर्छन् भने साथीभाइ इष्टमित्रलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला। यति भन्दै म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।